जय श्री हरि, ओम नमः शिवाय। आज मैले हजुरहरूका समक्षमा पापमोचनी एकादशीको कथा महात्म्य लिएर उपस्थित भएको छु। पूरा श्रवण गरेर हजुरहरूले लाभ उठाउनुहोला। जुन एकादशीको व्रत लिनाले वा कथा श्रवण गर्नाले मात्र हामीले जीवनमा गरेका सारा पापबाट मुक्त भइन्छ। व्रत लिएर व्रतको नियम अनुशासन र व्रतको पूर्ण फल प्राप्तिका लागि अवश्य कथा श्रवण गर्नु लाभदायक हुन्छ। यो कथा सुन्नाले वा पढ्नाले मात्र पनि 1000 गाई दान गरेको फल मिल्छ भन्ने शास्त्राख्यान रहेको छ। चतुष्टय सिद्धि मिल्छ, धर्म, अर्थ, काम, मोक्ष प्राप्ति हुन्छ भन्ने शास्त्रको वचन पाइन्छ। त्यति मात्र होइन, पापमोचनी एकादशीको कथा श्रवण मात्रले पठनात् श्रवणात् राजन गोसहस्र फल प्रदा ब्रह्मा भ्रूणः चैव सुरापो गुरुतल्पगः। ब्राह्मण मारेको, गर्भ नष्ट भएको, रक्सी मदिरा पिएको, अनिश्चित सम्भोग गरेको सम्पूर्ण पापबाट मुक्त बनिन्छ भन्ने शास्त्राख्यान रहेको छ र धेरै धेरै पुण्यको फल मिल्छ। अब हामी कथा श्रवण गर्नतर्फ अगाडि बढौँ। युधिष्ठिरजीले श्री कृष्णसँग भन्नुभयो, हे भगवान, फाल्गुनको शुक्ल पक्षमा पर्ने आमलकी एकादशी व्रतको बारेमा मैले सुने। अब चैत्र कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा सुन्न चाहन्छु। तब श्री कृष्ण भगवानले भन्नुभयो, हे राजेन्द्र, अब चैत्र कृष्ण पक्षमा पर्ने जुन एकादशी छ त्यो एकादशीको नाम पापमोचनी एकादशी हो। त्यसको बारेमा भन्दछु, सुन। जुन कथा चक्रवर्ती राजा मान्धातालाई लोमस ऋषिले भन्नुभएको थियो। मान्धाताले लोमस ऋषिलाई सोध्नुभयो, हे भगवान, सबैको हितका लागि केही कुरा सोध्न चाहन्छु। प्रभु, चैत्र महिनाको कृष्ण पक्षमा के एकादशी पर्छ, कुन एकादशी पर्छ, त्यसको विधि के हो, त्यसको फल के हो, यो एकादशी पहिले कसले गर्यो र उसले के फल पायो, यो सबै विस्तारपूर्वक सुन्न चाहन्छु। तब लोमस ऋषिले भन्नुहुन्छ, हे राजन, चिताएको कुरा पुरा गराउनेवाला, सिद्धि दिनेवाला, भयभरको सबै पाप हर्नेवाला, धर्मै धर्म प्राप्त हुने एउटा कथा छ। त्यो कथा तिमीलाई म सुनाउँछु, सुन। पहिले एक समयमा वसन्त ऋतुका बेलामा ढकमक्क फुलेका फुलहरूले सजिएको चैत्र रथ नामक एक वन थियो। त्यस वनमा गन्धर्व तथा इन्द्रादि देवताहरू अप्सराका साथमा विहार गर्दथे। त्यो समयमा मेधावी नाम गरेका एक च्यवन मुनिका पुत्र श्रेष्ठ मुनि त्यही वनमा रहेर तपस्या गर्थे। त्यस वनमा रमण गर्न आउने अप्सराहरूले मेधावी मुनिलाई मोहित बनाउन विभिन्न उपायहरू गर्न थाले। धेरै अप्सराहरू मुनिलाई मोहित बनाउनबाट चुके, तर ती अप्सरामध्ये एक मञ्जुषा नामकी अप्सराले मुनिलाई आफ्नो वशमा पार्न सफल भइन्। ऋषि पनि लट्ठ परेर आफ्नो आचार विचार संयम नियम सबै भुलेर अप्सरासँग रमणा गर्न लागे। धेरै वर्ष बित्यो। अप्सरा घर जान्छु भन्दा पनि जान सकिरहेकी थिएनन्। एक दिन मुनिलाई घर जान्छु भनेर बिदा मागिन्। त्यो समय प्रातःकाल भएको थियो। मुनिले एकछिन पर्ख, भर्खर प्रातःकाल भएको छ, म सन्ध्या गर्छु, सन्ध्या सकिन्जेल बस भनेर मुनि सन्ध्या गर्न लाग्नुभयो। निकै बेरपछि सन्ध्यामा र ध्यानमा लीन भएका मुनिलाई अप्सराले सोधिन्, हे विप्रेन्द्र, हे मुनि, सन्ध्या सकियो कि छैन? त्यो समयमा स्त्रीको वचन सुनेर आश्चर्यचकित भएका मुनिले ध्यान गरेर आफ्नो उमेर हेर्दा आफू 57 वर्ष भइसकेको थाहा पाई रिसले चुर चुर भई क्रोधले आँखाबाट झिल्का निकाल्दै तपस्यालाई नाश गर्नेवाली स्त्रीलाई देखेर भन्न लागे, हे पापिनी, हे दुष्टा, हे दुराचारी, मैले दुःखले आर्जन गरेको तपस्यालाई नाश पारिदिस्, तँलाई म श्राप दिन्छु, तँ पिशाचिनी होइजा, तँलाई धिक्कार छ। यति भनेको सुनेर श्रापले पीडित भएकी अप्सराले मुनिसँग बिन्ती गरिन्, हे दयासागर, हे विप्रेन्द्र, मलाई माफ गर्नुहोस्, म उप दया गर्नुहोस्, मैले जानिन, म यौनको आगोले रापिएकी थिएँ, मलाई होस आएन, हजुरको तपस्या भङ्ग भयो, म पापिनी हजुरको श्रापले पीडित हुनेछु। मलाई दया गरेर उद्धारको बाटो बताइदिनुहोस्। मेरो उद्धार कसरी होला? किनकि सज्जनहरूको सङ्गत र वचन त केवल 7 पाइलामै फलदायक हुन्छन्, यानि कि चाँडै फल दिनेवाला हुन्छ। हे ब्राह्मण, तपाईको साथमा मेरा धेरै वर्ष बिते। हे स्वामी, म उप प्रसन्न हुनुहोस्। मुनिलाई करुणा आयो र भने, हे पापिनी, मेरो ठूलो तपस्या नाश पारिदिस्। तैपनि उपाय सुन, यो श्राप हटाउनलाई चैत्र कृष्ण पक्षमा जुन शुभ पापमोचनी नामक एकादशी छ, त्यसले सम्पूर्ण पापलाई नाश पारिदिन्छ। त्यो एकादशीको व्रत उपासनाले तिम्रो पाप र पिशाचत्व नाश हुनेछ। यति भनेर ऋषि आफ्नो पिता च्यवन मुनिको आश्रममा जानुभयो र मेधावी ऋषिले आफ्ना पितालाई सबै वृत्तान्त सुनाउनुभयो। अनि च्यवन मुनिले भन्नुभयो, चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचिनी यस्या व्रते कृते पुत्र पापराशि क्षयं व्रजेत। हे पुत्र, अब सम्पूर्ण पाप नाश गर्नका लागि चैत्र कृष्ण पक्षमा पर्ने पापमोचनी नामक एकादशीको व्रत गर। आफ्ना पिताको वचन मानी मेधावी ऋषिले पनि यो व्रत गरी पाप नाश गरे र पुण्य कमाए। उता मञ्जुषा अप्सराले पनि एकादशीको व्रत गरी पिशाचत्वबाट मुक्त भई सारा पापबाट मुक्त बनी स्वर्गतर्फ गइन् भनेर लोमश मुनिले मान्धाता राजालाई श्रवण गराउनु भएको कथा तथा श्री कृष्णले युधिष्ठिरजीलाई भन्नुभएको कथा अनि नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको कथा हजुरहरूलाई मैले भने। जय श्री राधे।